शनिबार काभ्रेको धुलीखेलमा आयोजित अन्तर्क्रियामा राष्ट्रिय सभाका सदस्य र प्रदेश सभाका सांसदहरूले दिगो विकास लक्ष्य प्राप्तिका लागि भन्दै विशेष प्राथमिकतामा राखिएका विषयका सन्दर्भमा क्षेत्रगत विशेषताका आधारमा प्राथमिकता दिनुपर्ने तर्क गरे।
चुरेलाई पहिलेको अवस्थामा ल्याउन के के चाहिँ जुलोजिकल सर्वे गरेर, इन्जिनियरिङ सर्वे गरेर के के गर्नुपर्ने हो, त्यो सबै अवस्था ठाउँ ठाउँमा ताल बनाएर, ड्यामहरू लगाएर, वृक्षारोपण गरेर यी कुराहरू जबसम्म चाहिँ एकदम ताद्रुकताका साथ गर्दैन, त्यहाँ वाटर लेभल पनि तराईको चाहिँ डाउन हुँदैछ। 400 फिटमा जनकपुरमा गइसक्यो।
यस्तै दिगो विकास लक्ष्य प्राप्तिका लागि प्राथमिकताका विषयमा स्थानीय तहसम्म घनीभूत छलफल हुनुपर्ने सांसदहरूको भनाइ छ।
सहरीकरणको समस्या एउटा ठुलो समस्या हो र त्यहाँ चाहिँ खास गरी काठमाडौँ उपत्यकालाई लिएर हेऱ्यो भने पनि त्यहाँ चाहिँ जुन खानेपानी लगायत सरसफाइका अरू समस्याहरू छन्, त्यसै गरी अब अरू विपदको समस्याहरू।
कर्णाली प्रदेशका सांसदले भने एक गाग्री पिउने पानीको जोहो गर्नका लागि महिलाहरू घन्टौं लगाएर अर्को गाउँसम्म पुग्नुपर्ने बाध्यता रहेको भन्दै महत्त्वाकांक्षी योजनाभन्दा क्षेत्रगत वस्तुस्थितिका आधारमा सम्बोधन गर्नुपर्ने बताए।
पल्लो गाउँबाट ओल्लो गाउँमा पानी लिन आउँदाखेरि दिनभरि घन्टौँ लाग्छ अनि गाग्री डोकोमा राखेर पानी बोकेर लैजानुहुन्छ। दाउरा अझै पनि हाम्रो कर्णाली प्रदेशमा चाहिँ 75% मान्छेहरूले दाउरा बाल्नुहुन्छ। अनि वन जङ्गल जोगाउनु पर्ने पनि महिलाले नै हो, वन जङ्गल मास्नु पर्ने पनि महिलाले नै हो।
यसैगरी राजनीतिक दलका मागको आधारमा योजना छनौट र बजेट विनियोजन नगरेर दिगो विकास लक्ष्य र यसले निर्धारण गरेको क्षेत्रलाई सबै प्रदेशले प्राथमिकतामा राख्नुपर्ने बताइएको थियो।
हामी प्रदेश नम्बर 5 का प्रदेश सभा पनि त्यो नीतिभित्र र विधि र प्रक्रियाभित्रबाट समस्या समाधान गर्ने, बजेट विनियोजन गर्ने भएको हुनाले अहिले प्रदेश सभा र प्रदेश सरकार एकरूपताका साथ अगाडि बढ्ने वातावरण बनेको छ।
नीति निर्माता र अनुगमनकर्ताको हैसियतले सांसदहरू दिगो विकास लक्ष्य प्राप्तिमा सक्रिय हुनुपर्छ भन्ने आम मान्यता छ।